नमस्कार साथीहरू, welcome to my YouTube channel. मेरो युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म वास्तवमा आएको अर्डर एपबाट आएको हो कि फेसबुक पेजबाट अथवा वेबसाइटबाट आएको हो भन्ने बारेमा बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले डेलिभरी गरिसकेका अर्डरहरू The Burger House and Crunchy Fried Chicken, Dine and Dream, Chef Kitchen, Food Venture, Melung Kitchen, Food Venture, Tidbits, Mad Over Pizza, Food Venture, फेरि Food Venture, The Burger House and Crunchy Fried Chicken, Liquor, The Burger House and Crunchy Fried Chicken, Dine and Dream. यहाँ देख्न सक्नुहुन्छ मैले थुप्रै अर्डरहरू डेलिभरी गरिसकेको हो। यहाँ तपाईहरुले यहाँ लस्करै दुईटा तिनटा एउटै रेस्टुरेन्टबाट डेलिभर गरिसकेका अर्डर देख्न सक्नुहुन्छ। किनभने साथीहरू यो 24 आवर खुला हुन्छ यो कम्पनी, अनि रेस्टुरेन्टहरू सबै 24 आवर खुला हुँदैन। त्यही भएर अर्डर आउने भनेको खुलेकै रेस्टुरेन्टबाट हो। त्यही भएर जुन रेस्टुरेन्ट खुला छ अबेरसम्म त्यही रेस्टुरेन्टबाट अर्डर आइरहन्छ। त्यही भएर लगातारै दुईटा तिनटा चारवटा अर्डर डेलिभर गरिसकेको देख्न सक्नुहुन्छ। फेरि आयो Dine and Dream Food Venture, फेरि तिनवटा अर्डर एकैचोटि डेलिभरी गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। फेरि आयो the burger हाउसबाट दुईटा एकैचोटि, किनभने The Burger House and Crunchy Fried Chicken यो एयरपोर्टको हो साथीहरू, यो 24 आवर खुला हुन्छ। त्यसै गरी अर्को पनि रातिसम्म फुड भेन्चर पनि खुला हुन्छ, फुड भेन्चर रेस्टुरेन्टको नाम हो। यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा अर्डर डिटेल्स हेर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ नोटमा के पनि लेखेको छैन साथीहरू। यसको मतलब यो एपबाट आएको छ भन्ने बुझ्नुपर्छ। यसको लोकेसन पनि सब ठिक छ भन्ने बुझ्नुपर्छ। एपबाट आएको अर्डर चिन्न सकिन्छ यसरी नै। नोटमा के पनि दिएको छैन भने एपबाट आएको छ भन्ने बुझ्नुपर्छ र लोकेसन ठिक छ बुझ्नुपर्छ। त्यसै गरी म अर्को अर्डरतर्फ लागेँ। यहाँ अर्डर डिटेल्समा हेर्न सक्नुहुन्छ सेफ किचन बर्गर हाउस। नोटमा कन्ट्याक्ट नम्बर दिएको छ साथीहरू। यदि कन्ट्याक्ट नम्बर दिएको छ भने यो एपबाट आएको छैन, बाहिरबाट आएको छ, फेसबुक पेजबाट अथवा वेबसाइटबाट आएको छ भन्ने बुझ्नुपर्छ राइडरले। यसरी बाहिरबाट आएको अर्डरमा कन्ट्याक्ट नम्बर दिएकै हुन्छ र कस्टमरको लोकेसनमा जानलाई कन्ट्याक्ट नम्बरमा कल गरेर कस्टमरलाई लोकेसन मागेर जानुपर्छ, नत्र भने एपकै लोकेसनमा गयो भने रङ लोकेसनमा पुगिन्छ। त्यही भएर कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर लाइभ लोकेसन मागेर कस्टमरको लोकेसनतर्फ जानुपर्छ। ल त साथीहरू, एपबाट आएको छ कि बाहिरबाट आएको छ अर्डर यसरी नै बुझ्न सकिन्छ। एपबाट आएको अर्डरमा नोटमा के पनि लेखेको हुँदैन, नम्बरहरू दिएको हुँदैन कन्ट्याक्ट नम्बर, तर बाहिरबाट आएको अर्डरमा कन्ट्याक्ट नम्बर दिएको हुन्छ भन्ने बुझ्नुपर्छ र दिएको नम्बरमा सम्पर्क गरेर लाइभ लोकेसन मागेर जानुपर्छ। ल त साथीहरू, अर्डर एपबाट आएको छ कि बाहिरबाट आएको छ चिन्ने तरिका यही नै हो। ल त साथीहरू, किप सपोर्टिङ, thank you.